सबै प्रतिनिधिहरू, तपाईँ सबैलाई स्वागत जनाउँदै तपाईँहरूले मसँग कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने तपाईँहरूले सोधिदिएकै राम्रो हुन्छ होला मैले भन्नुभन्दा। त्यसो भयो भनेदेखि म जवाब दिनु मलाई सजिलो हुन्छ। तपाईँलाई स्वागत छ हजुर, के सोध्नुहोस् हजुर।
सर, तपाईँले रिसेन्टली काठमाडौँमा एउटा पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेर राज्य फर्किनु भएको छ। यो पुरस्कार सम्बन्धमा अलिकति।
यसपालि नेपालमा मैले पुरस्कार पाएको सबैलाई थाहा छ, त्यसको जानकारी सबैलाई भएको छ। तर त्यो पुरस्कार प्रदान गरिएपछिको प्रतिक्रियाहरू अहिले समाजमा विभिन्न प्रकारको छ। त्यस कारणले यसमाथि पुरस्कार के हो कस्तो हो त्यसमाथि छोटो जानकारी दिनु सही हुन्छ भन्ने लागेर म यस पुरस्कारमाथि छोटो जानकारी दिन चाहन्छु। यो पुरस्कार चाहिँ डिल्लीरामन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार हो र यो नेपाल सरकारले प्रदान गरिएको हो र यसपालि नेपाल सरकारले मलाई प्रदान गरेको छ र यसका लागि म नेपाल सरकारलाई र पुरस्कार वितरण गर्ने जुन चाहिँ काम गरेको छ त्यसका लागि सिक्किम र सिक्किमेली जनताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यसको सम्पूर्ण श्रेय सिक्किम र सिक्किमेली जनतालाई दिन्छु र एसडिएफ पार्टीलाई दिन्छु र यो पुरस्कार सिक्किम र सिक्किमेली जनतालाई समर्पित गर्न चाहन्छु।
पुरस्कारपछि जुन खालको स्वागत कार्यक्रमहरू भयो सिलगढीतिर, यसलाई लिएर विभिन्न क्षेत्रमा राजनीतिक दृष्टिकोणबाट नै हेरिँदैछ र के भन्न चाहनुहुन्छ?
हाम्रो समाज राजनीतिदेखि माथि उठेर हाम्रो समाजलाई हेर्ने अहिले भएको छैन र सबै कुरालाई राजनीतिकै दृष्टिकोणले हेरिन्छ। कुनै साहित्यिक कार्यक्रमलाई पनि अथवा कुनै पुरस्कारलाई पनि कुनै पनि सामाजिक कुराहरूलाई पनि राजनीतिक दृष्टिकोणले हेरिने गर्छ। अनि यो हाम्रो समाजको दृष्टिकोण हो। अब यसमा मैले केही भन्नु छैन। अब हाम्रो समाज जस्तो छ, हाम्रा विभिन्न पार्टीका नेता नेत्रीहरूको दृष्टिकोण जस्तो छ, उहाँहरूले त्यस्तै देख्छन्। तर यो पुरस्कार चाहिँ राजनीतिक पुरस्कार होइन, यो कुनै राजनीतिक पार्टीले पाउने, कुनै राजनीतिक व्यक्तिले पाउने होइन यो। तर यो पुरस्कार चाहिँ कुनै पनि व्यक्तिले पाउने हो जसले समाज र देशका लागि योगदान दिएका हुन्छन् र जुन योगदानले आफ्नो देशलाई मात्रै होइन विश्वलाई पनि त्यसले एउटा सकारात्मक सन्देश दिन सक्छन् र कालान्तरमा यसले जीवन र जगतलाई नै फाइदा हुने कामहरू जसले गर्छन् त्यस्ताहरूलाई दिने यो अन्तर्राष्ट्रिय शान्ति पुरस्कार हो जो नेपालले प्रदान गर्दै आएको छ।
र यो एवार्ड पाउनुको मतलब के हो तपाईँको लागि, तपाईँको लाइफमा, तपाईँको एउटा जीवनमा?
अब एवार्ड पाउनु मेरो लागि व्यक्तिगत रूपमा खुसीकै कुरा हो, किनभने खुसी यसरी लाग्छ कि मैले जीवनमा आएर जति पनि समाजको लागि, सिक्किमको लागि, जनताको लागि मैले जति काम गरेँ त्यो मैले ठिक काम गरेछु, जसको कारणले गर्दा आज यसरी मूल्याङ्कन भइरहेको छ। खालि राज्यमा मात्रै होइन, देशमा मात्रै होइन, विदेशमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यसको मूल्याङ्कन भइरहेको छ भन्ने कुरा मैले चाल पाउँदा मलाई खुसी र सन्तुष्टि लाग्छ र मैले गरेका कामहरूको मूल्याङ्कन हुँदाखेरि मैले सही काम गरेछु भन्ने सन्तुष्टि मिल्छ। र यो यसपालि पाएको अन्तर्राष्ट्रिय शान्ति पुरस्कार चाहिँ यो तेस्रो हो। योभन्दा पहिला मैले दुईवटा अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेको छु, एउटा वान वर्ल्ड एवार्ड र अर्को चाहिँ agriculture future policy gold award अथवा अस्कर एवार्ड मैले पाएको छु, त्यो जर्मनी र इटालीबाट। र त्यो सबैलाई थाहा भएको कुरा हो, त्यो चाहिँ फुड एन्ड एग्रिकल्चरको लागि युनाइटेड नेसन अर्गनाइजेसन दिएको। त्यसो हुँदाखेरि अब हाम्रो कामलाई यसरी अन्तर्राष्ट्रिय स्तरमा पनि मूल्याङ्कन हुँदा यो मलाई मात्रै खुसी लाग्ने कुरा होइन। सिक्किममा जो जस्ता कामहरू भएका छन् ती कामहरूलाई विश्वले पनि सराहना गरिरहेको छ, विश्वले पनि त्यसलाई पुरस्कृत गरिरहेको छ। यो त हामी सबैको लागि गर्वको विषय हो, सिक्किमे जनताको लागि गर्वको विषय हो, सिक्किमका सबै बुद्धिजीवीको लागि गर्वको विषय हो, विद्यार्थीको लागि गर्वको विषय हो, भारत सरकारको लागि, इन्डियाको लागि गर्वको विषय हो। किनभने यसले त सिक्किमलाई नै पुरस्कृत गरेको छ र हाम्रो विकासको जो मोडल छ त्यसलाई त विश्वले नै एप्रिसिएट गरेको छ। त्यसो हुँदाखेरि त्यो उचाइबाट हाम्रो सिक्किमको समाजले पनि यो पुरस्कारहरूलाई हेर्नुपर्छ। तर त्यसरी अहिलेसम्म सिक्किमका जनताले अथवा विभिन्न पोलिटिकल पार्टीहरूले त्यसरी नहेर्नु चाहिँ यो हाम्रो दुखान्त पक्ष हो, यो हाम्रो कमजोरी हो। र यसरी बुझिन्छ कि हाम्रो सिक्किमको समाजको स्तर कस्तो छ र त्यसबाट हामी चाल पाइन्छ। र यी पुरस्कारहरू प्राप्त गरिसकेपछि मैले पत्रिकातिर पढ्ने गरेको छु पहिलादेखि नै, कतिवटा यस्तै इलेक्ट्रोनिक्स मिडियातिर मैले सुन्ने गरेको छु कि भारत रत्न पायो भने मात्रै म पुरस्कार पायो भन्छु, अथवा नोबेल पुरस्कार पायो भने मात्रै म चाहिँ त्यो चामलिङलाई चाहिँ बधाई दिन्छु भनेर त्यस्ता खालका कुराहरू पनि हाम्रै बुद्धिजीवीहरूबाट भएको छ, राजनीतिकहरूबाट भएको छ। अनि यो चाहिँ अरू केही नभएर एउटा आरिस मात्रै हो यो। र सिक्किममा यसरी राम्रो काम भएकोमा सबैले खुसी मान्नुपर्ने कुरा हो र सबैले यसमा कमसेकम कसरी यो पुरस्कार पायो भनेर यदि कसैले चासो राखे भनेदेखि कि हाम्रो सिक्किममा पनि राम्ररी हामीले काम गर्न सक्यौँ भनेदेखि यो त विश्वले पनि देख्ने रहेछ, विश्वले पनि यसलाई मान्यता दिने रहेछ भनेर त हामी त खुसी मान्नु पर्यो। र यस्ता पुरस्कारहरूले आज सिक्किमको उचाइ बढाउँछ, सिक्किमे जनताको पहिचान बढाउँछ र यसले त सबैलाई फाइदा गर्छ। र यसरी यस्ता पुरस्कारहरूले सिक्किमको उचाइ बढाएको छ, चिनाएको छ र म यस्ता पुरस्कारहरू प्राप्त गर्दाखेरि मलाई खुसी लाग्छ।
सर, यो इन्टरनेसनल पिस अवार्ड हो है सर। पिस भन्ने बित्तिकै, पिस अवार्ड भन्ने बित्तिकै we connected with conflict भएको जग्गालाई चाहिँ शान्ति बहल गरेर चाहिँ या त्यसमा केही प्रमुख भूमिका निभायो भने मात्रै एउटा शान्ति पुरस्कार पाउँछ भनेर। र तपाईँले कुन मिन्स यो अवार्ड पाउँदा चाहिँ कुन कस मिन्स अब अलिक कन्फ्युजन छ त्यो भनेर नि।
हजुर, कन्फ्युजन, हजुर पक्का हजुर, यसमा कन्फ्युजन हुनसक्छ हजुर। किनभनेदेखि अब हामीले अक्सफोर्ड डिक्सनेरीमा हेर्दाखेरि पनि शान्ति भनेको के हो भन्दाखेरि चाहिँ जहाँ वार नहुनु होइन, आज वार नभएको जब समय हुन्छ, स्थिति हुन्छ, त्यसलाई चाहिँ शान्ति भनिन्छ भनेर त्यहाँ भनेको एउटा कारण छ होइन। अब त्यसरी मान्छेले हेर्छन् कि यो शान्ति चाहिँ जहाँ जहाँ वार छ, वार चाहिँ सकियो भनेदेखि या त वार भएन भनेदेखि त्यो शान्ति भनेर त्यसरी मोटामोटी मान्छेले शान्तिलाई त्यसरी बुझ्ने गर्छ। तर शान्ति भनेको खालि वार नहुनु मात्रै होइन या त वार सकिनु मात्रै होइन। शान्ति भनेको चाहिँ त्यो चाहिँ प्रत्येक मान्छेको जीवनमा नभई नहुने कुरा हो, प्रत्येक प्राणीले नभई नहुने कुरा हो, प्रत्येक पर्यावरणलाई नभई नहुने कुरा हो र जीवन र जगतलाई नभई नहुने कुरा हो शान्ति चाहिँ। त्यसकारणले शान्ति भनेको चाहिँ सबैलाई चाहिने कुरा हो, जीवन र जगतलाई चाहिने कुरा हो। त्यसकारणले अब हाम्रो सरकारले 25 वर्ष हामीले गभर्मेन्ट चलाउँदाखेरि हामीले जुन चाहिँ महासमावेशी विकासका योजनाहरूलाई प्रतिपादन गरेर यसलाई कार्यान्वयन गर्यौँ अनि जसको कारणले गर्दाखेरि सिक्किममा अब सबैले शान्ति पाए र के के काम गरे भन्ने कुरा त लामो हुन्छ, तर म छोटकरीमा भन्न चाहन्छु। जस्तै गरी सिक्किमबाट हामीले गरिबी हटायौँ र सबै सिक्किमे जनतालाई खानु लाउनु पुग्ने र दुई छाकको बन्दोबस्त गऱ्यौँ, घर नचुने घरमा बस्न पाउने भए र कमसेकम मिनिमम बेसिक निड्स चाहिँ हामीले सिक्किमे जनताले पुरा गऱ्यौँ। त्यो पुरा गर्दाखेरि सिक्किममा चाहिँ गरिबीको कारणले, घर नभएको कारणले, खानु लाउनु नभएको कारणले गर्दाखेरि, लुगा लाउनु नपाएको कारणले गर्दा, स्कुलमा नानीहरू कलेजमा विद्यार्थी पढ्नु नपाएको कारणले अथवा हाम्रो सिक्किमका जनताहरू बाटोघाटो पानी बिजुली नभएको कारणले अन्धकारमा बसेर चाहिँ अशान्त हुनुपर्ने स्थितिबाट सिक्किमलाई मुक्त गऱ्यौँ हामीले। र एउटा त्यो कि सिक्किमको जनतालाई पूर्वाधार अथवा बेसिक मिनिमम निड्स अथवा आधारभूत सुविधा हामीले दिएर सिक्किमलाई जो शान्ति दिलायौँ। जुन चाहिँ आज संसारमा 74 करोड मानिसहरू आज यो पूर्वाधारहरू नपाएर चाहिँ बेसिक मिनिमम निड्स नपाएर 74 करोड मान्छेहरू चाहिँ आज अशान्त छन्।
र उनीहरू एक छाक खाएर सुत्नु पर्दैछ, उनीहरूको घर छैन, उनीहरू फुटपाथमा बसिरहेको छ। अमेरिका जस्तो देशमा पनि गाडीमै सुत्ने त्यहाँ गरिब पनि त्यहाँ छ। र त्यस्तो खालको अशान्त छ। तर 74 करोड मान्छेहरू आज विश्वमा अशान्त छन्। र तर सिक्किममा आज त्यसरी विश्वमा भएको अशान्ति भएर बाँच्ने, गरिबी रेखादेखि मुनिका बाँच्ने जनता जस्ता सिक्किममा 74 करोड जनतामा सिक्किमबाट एकजना पनि त्यसमा हाम्रो चाहिँ त्यसमा सहभागिता छैन। र सिक्किममा सबै मान्छे गरिबी मुक्त छ, मिनिमम बेसिक निड्स पुरा भएको छ। र एउटा कारण चाहिँ शान्तिको कारण त्यो भयो। अर्को कारण जब हाम्रो समाजमा चाहिँ जब जेन्डर डिस्क्रिमिनेसन भयो भनेदेखि या त जब कि हाम्रोमा अब नारी र पुरुषको बिचमा चाहिँ तपाईँको विषमता भयो भनेदेखि या त कोही पनि तपाईँको नारीहरूको जिन्दगी चाहिँ शान्तिको हुँदैन। त्यस कारणले नारीहरूले पनि आज सिक्किम चाहिँ भारतको पहिलो चाहिँ जेन्डर डिस्क्रिमिनेसन फ्री स्टेट भएकोले गर्दाखेरि आज सिक्किमको नारीहरू पनि शान्त छन्। र यो दुईवटा कुरा, नारीहरू पनि आज शान्ति छ, नारीले पनि समान सुरक्षा पाएको छ, इज्जत सम्मान पाएको छ, समान सबै अधिकारहरू उहाँहरूले इन्जोय गर्दैछन् हाम्रा महिलाहरूले, आमाहरूले। त्यस कारणले गर्दाखेरि आज महिलाहरू पनि शान्त छन्, शान्ति छन् भने आज उसै गरिकन अब सिक्किममा हाम्रो सरकारको समयकालमा सिक्किमका सबै कर्मचारीहरूलाई हामीले एमआरदेखि लिएर रेगुलर सर्भिससम्म गर्ने कर्मचारीहरूलाई चाहिँ भारतमा सबभन्दा बेसी हामीले सेलेरी वेतनमानहरू दियौँ इन्डियामा, अनि इन्कम ट्याक्स फ्री स्टेट हामीले बनायौँ। त्यसो गर्दाखेरि अब हाम्रो जति पनि गभर्मेन्ट इम्प्लोइजहरू छन्, अफसर कर्मचारी छन्, उनीहरू सबैभन्दा बेसी इन्डियामा वेतनमान पाउने अनि इन्कम ट्याक्स तिर्नु नपर्ने। र त्यसो हुँदाखेरि आज हाम्रो कर्मचारीहरू पनि सिक्किममा आर्थिक तौरमा उहाँहरू शान्त छन् भन्ने मलाई लाग्छ, अथवा उनीहरूले कमसेकम आर्थिक सन्तुष्टि छ, किनकि हामी इन्डियामा सबभन्दा बेसी तलब पाउँछौँ भनेर उहाँहरूले पनि मनमा लियो भनेको उहाँलाई शान्ति हुने कुरा आयो। र त्यसरी हामीले अर्को कुरा चाहिँ हाम्रो सिक्किम चाहिँ पहिलो राज्य हो भारतमा मात्रै नभएर विश्वमा नै यो चाहिँ भन्न सक्छु कि हाम्रो सिक्किममा चाहिँ आज सामाजिक विभेदहरू छैन। हो, समाजमा कहीँ न कहीँ त्यस्तो खालको कहीँ अब सामाजिक तौरमा कहीँ त्यस्ता छ कि मलाई थाहा छैन, तर सरकारको तर्फबाट चाहिँ जातको कारणले, धर्मको कारणले चाहिँ या त लिङ्गको कारणले सिक्किमको समाजमा कहीँ पनि विषमता छैन र सबै महिला अथवा सबै जात जातिका मानिसहरू जो पनि सिक्किममा छन् सबले समान अधिकार पाएका छन्, समान रिजर्भेसन पाएका छन्, समान रूपले उहाँहरूले शिक्षाको क्षेत्रमा पनि सुरक्षा पाएका छन् अनि समान रूपले पञ्चायतमा पनि रिजर्भेसन पाएका छन्। त्यसो हुँदा सिक्किममा त यस्तो राज्य हो भारतको लागि या त विश्वको लागि पनि कि सबै सिक्किमे जनताको सुरक्षा छ, सबै सिक्किमे जनताले रिजर्भेसन पाएको छ, सबै सिक्किमे जनताले समानुपातिक रूपमा सबैको पूर्ण सुरक्षा छ। त्यसो हुँदाखेरि हाम्रो सिक्किममा त यस्तो राज्य हो कि विश्वमा नभएको जात र धर्मको कारणले कहीँ पनि हाम्रो जनतालाई अन्याय अत्याचार भएको छैन र अन्याय अत्याचार मुक्त सिक्किम राज्य छ। र त्यो एउटा सबभन्दा ठुलो कुरा म मान्छु कि यस्तो समावेशी समाज खालि सिक्किमको मात्रै छ। त्यसो हुँदाखेरि यो कारणले पनि आज समाजमा जातको कारणले जसरी अर्को स्टेटतिर तपाईँको धर्मको कारणले अर्को स्टेटतिर जुन खालको समाजमा झगडा भइरहेको छ, विषमताहरू छ, त्यहाँ लैङ्गिक भेदभावहरू भइरहेको छ, तर सिक्किममा आज त्यो भेदभावदेखि मुक्त छ। सिक्किमको समाज एकदमै शान्ति छ। अब यो एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ अब सामाजिक कुरा खालि हाम्रो समाजलाई मात्रै शान्ति भएर, हाम्रो जनतालाई मात्रै शान्ति भएर अथवा जनताको मात्रै विकास भएर शान्ति पुरा हुनेवाला छैन। त्यस कारणले हाम्रो सरकारले 25 वर्ष हामी सरकारमा हुँदाखेरि चाहिँ सिक्किममा खालि हाम्रो सरकारमा शान्ति जनताले मात्रै पाएका थिएनन्, तर आज शान्ति सिक्किममा हाम्रो समयमा चाहिँ रुखले पर्यावरणले पनि शान्ति पाएको थियो, पर्यावरणले पनि शान्ति पाएको थियो, प्रकृति पनि एकदम शान्त थियो र सिक्किमको वन जङ्गल पनि सुरक्षित थियो, पशु प्राणी पनि सुरक्षित थियो र सिक्किम एकदम शान्त थियो। किनभने हामीले ग्रेजिङ ब्यान गऱ्यौँ सिक्किममा, जङ्गलमा ग्रेजिङ ब्यान गऱ्यौँ, रुख ढाल्नु बन्द गऱ्यौँ हामीले प्लान्टेसन ज्यादा गर्न थाल्यौँ हामीले, त्यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र त्यसो हुँदाखेरि हाम्रो सरकारमा चाहिँ वन जङ्गल अथवा सबैको सुरक्षा थियो, पशु प्राणी जङ्गलको पशु प्राणी पनि सुरक्षा थियो र पशु प्राणीमा हाम्रो सरकारमा शान्तिमय वातावरणमा बाँच्दै थिए। अनि वन जङ्गल पनि एकदम पर्यावरण पनि एकदमै शान्त वातावरणमा सिक्किममा सुरक्षित थियो अनि प्राकृतिक पनि सिक्किममा शान्त थियो। र त्यसरी प्राकृतिक पनि शान्त हाम्रो सरकारमा थियो र यो हाम्रो सरकारको योगदानले गर्दा यस्तो काम भएको थियो। र अर्को कुरा छ अब शान्तिमा कि अब हामीले सिक्किमलाई जैविक राज्य बनायौँ। अब जैविक राज्य भनेको केही विश्वमा कुनै देशले कुनै नेताले यो नसोचेको नगरेको काम हामीले गर्यौँ, जुन चाहिँ हामी सिक्किमले गरेर सिक्किमलाई जैविक राज्य बनायौँ, अर्ग्यानिक स्टेट बनायौँ र विश्वलाई हामीले एउटा सन्देश दियौँ कि अर्ग्यानिक स्टेट हुन सक्छ, जैविक एग्रिकल्चर गर्न सकिन्छ अथवा जैविक खेतीपाती गर्न सकिन्छ भन्ने हामीले एउटा प्रमाण विश्वलाई दियौँ। र यो एउटा ठुलो हामीले सन्देश विश्वलाई दियौँ, खालि सिक्किमको जनतालाई मात्रै होइन, खालि भारतलाई मात्रै होइन, तर विश्वलाई हामीले सन्देश दियौँ कि जैविक राज्य बनाउन सकिन्छ भन्ने। अब जैविक राज्य बनेपछि अब सिक्किमबाट जति पनि CO2 emission पहिला हुँदै थियो, जति बेला सिक्किम जैविक राज्य थिएन भने त्यो 20% CO2 emission सिक्किमको बन्द भयो। त्यसको मतलब सिक्किममा जुन चाहिँ CO2 emission या त ग्लोबल वार्मिङ सिक्किममा हुने जुन चाहिँ योगदान हाम्रो पहिला थियो, त्यो चाहिँ 20% चाहिँ हाम्रो सिक्किमबाट घटिसकेको छ। र त्यसरी अब हाम्रो एउटा योगदान दिएको छ। त्यसरी विश्वलाई नै हामीले जैविक विश्व अथवा अर्ग्यानिक वर्ल्ड हामीले बनाइदियो भनेदेखि चाहिँ विश्वबाट 20% CO2 emission हुनु बन्द हुन्छ। र त्यसरी हामीले चाहिँ अब यो जैविक खेती सिक्किममा सुरु गर्यौँ। र यो अर्को कुरा छ, जैविक खेतीपाती गर्दाखेरि सबभन्दा ठुलो कुरो के छ भने कि हाम्रो माटो स्वास्थ्य हुन्छ, हाम्रो पानी स्वास्थ्य हुन्छ, हाम्रो हावा स्वास्थ्य हुन्छ, अनि हाम्रो वातावरण स्वास्थ्य हुन्छ, हाम्रो खाद्य सामग्री स्वास्थ्य सामग्री हाम्रो पल्युसन फ्री हुन्छ अथवा केमिकल फ्री हुन्छ हाम्रो खाद्य पनि। र किन हुन्छ भनेदेखि जैविक खेती गर्ने बित्तिकै चाहिँ केमिकल फर्टिलाइजर, पेस्टिसाइड, इन्सेक्टिसाइड चाहिँ बन्द गरेपछि चाहिँ माटोमा भएको जति पनि माइक्रो अर्ग्यानिजम छ अथवा सूक्ष्म जीवाणु छ, सूक्ष्म जीवाणु, त्यसको सुरक्षा हुन्छ। साइन्टिस्टहरूले भन्छन् एक मुठी स्वास्थ्य माटोमा 1 अरबदेखि लिएर 10 अरबसम्म स्वास्थ्य जीवाणु हुन्छ, सूक्ष्म जीवाणु हुन्छ। अनि त्यो सूक्ष्म जीवाणु अथवा माइक्रो अर्ग्यानिजम चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ माटोको प्राण हो। अनि माटोको प्राण चाहिँ सूक्ष्म जीवनी हो। अनि त्यो माटोको प्राण सूक्ष्म जीवनीकै कारणले, माइक्रो अर्ग्यानिजमको कारणले चाहिँ अनि माटो चाहिँ फर्टाइल हुन्छ, माटो चाहिँ स्वास्थ्य हुन्छ। अनि स्वास्थ्य माटोबाट जब हामी कुनै पनि अन्न उब्जाएर खान्छौँ, सब्जी उब्जाएर खान्छौँ, या त कुनै पनि अब के अरे फुड ग्रेन्सहरू हामी उब्जाउँछौँ, या त कुनै पनि अरू पनि पदार्थ उब्जाउँछौँ, त्यो चाहिँ मानिसको जीवनको लागि स्वास्थ्यकर हुन्छ। र यसरी माटो पनि हामीले अर्ग्यानिक बनाएको कारणले हाम्रो माटो पनि शान्त भयो, हाम्रो हावा पानी अथवा हाम्रो खाद्य सामग्री पनि जम्मै हाम्रो अर्ग्यानिक भयो। र त्यसरी अब हामीले सम्पूर्ण रूपले सिक्किमलाई एउटा शान्ति कसरी दिन सकिन्छ भन्ने चाहिँ यसरी हामीले महासमावेशी कार्यक्रमलाई हामीले सिक्किममा अपनाएका थियौँ, जसको कारणले शान्तिको परिभाषालाई अझै व्यापक अर्थमा हामीले विश्वलाई बुझाउने हाम्रो कामद्वारा चाहिँ हामीले चाहिँ एउटा परिभाषित गऱ्यौँ। र त्यसलाई यसपालिको नेपालबाट जुन चाहिँ शान्ति पुरस्कार दिएको छ र त्यसको एउटा कारण थियो। अर्को कुरा छ कि मानिसलाई या त पशु प्राणीलाई बिमारी जति लाग्छ, कुनै पनि बिमारीहरू, त्यो बिमारीमा 50% चाहिँ इनअर्ग्यानिक खाद्य सामग्री खाएको कारणले गर्दाखेरि, केमिकल फर्टिलाइजर शरीरमा पसेको कारणले चाहिँ 50% मान्छेलाई बिमार लाग्छ। हाइपरटेन्सनको कारण पनि केमिकल फर्टिलाइजर हो। त्यसरी नै ब्लड प्रेसरको कारण पनि हो, अर्को सुगरको कारण पनि हो, ब्लड सुगर कारण पनि हो, हार्टको बिमारीको कारण पनि हो, अनि अरू धेरै कारणहरू छ कि केमिकल फर्टिलाइजरद्वारा उत्पादित खाद्य सामग्री खाँदाखेरि चाहिँ मान्छेको स्वास्थ्य चाहिँ पुरा बिग्रिन्छ, आयु घट्छ, मान्छेको ब्रेन बिग्रिन्छ, यो सबै खालको यसले नोक्सान गर्छ। त्यस कारणले जब आज यहाँ तपाईँहरूलाई म जानकारी दिउँ, जब हाइपरटेन्सन मान्छेलाई हुन्छ, सुगरको बिमार हुन्छ, क्यान्सर हुन्छ, हार्टको बिमार हुन्छ, अस्वास्थ्य शरीर हुँदा मान्छेलाई शान्ति हुन्छ, मान्छेलाई शान्ति हुँदैन। जब नानीहरू जन्मेन भने, अविवाहित छोरी चाहिँ अब परिवारको नानीहरू जन्मेन भने, जही जन्म भएन भने शान्ति हुन्छ, शान्ति हुँदैन। मान्छे रोगी भएर बाँच्नु पऱ्यो शान्ति हुन्छ, शान्ति हुँदैन। भोकै सुत्दाखेरि शान्ति हुन्छ, शान्ति हुँदैन। जात जाति बिचमा तपाईँको लैङ्गिक तपाईँको विभेदहरू भयो भनेदेखि, जात जाति बिचमा सामाजिक विभेदहरू भयो भनेदेखि शान्ति हुन्छ, शान्ति हुँदैन। धर्म बिचमा लडाइँ झगडा भयो भने शान्ति हुन्छ, शान्ति हुँदैन। त्यसैले शान्ति भनेको के हो त? शान्ति भनेको चाहिँ खालि वार नहुँदा मात्रै शान्ति हुने होइन, तर अब मान्छे चाहिँ गरिब हुँदा पनि अशान्ति हुन्छ। आज सामाजिक विषमता र विशृङ्खलता हुँदा पनि अशान्ति हुन्छ, रोगी भयो भने अशान्ति हुन्छ, गरिब भयो भने अशान्ति हुन्छ, बेइज्जती भएर बाँच्नु पर्यो भने अशान्ति हुन्छ, डराइ डराइ बाँच्नु पर्यो भने अशान्ति हुन्छ। मानिसहरूले बोल्न पाएन भने अशान्ति हुन्छ, आफ्नो स्वतन्त्र प्रकारले बोल्न सकेन भने, स्वतन्त्र उन्मुक्त भएर स्वतन्त्र भएर आफ्नो विचार अभिव्यक्ति गर्न सकेन भने अशान्ति हुन्छ। त्यसमा शान्ति भनेको के हो? यसको व्यापक अर्थमा शान्तिलाई एसडीएफ पार्टीले अपनाएर हामीले 25 वर्षको सरकारमा चाहिँ हाम्रो विकासलाई महासमावेशी विकास हामीले गरेका थियौँ। अनि त्यसैलाई मूल्याङ्कन गरेर यसपालिको यो पुरस्कार हामीले पाएका छौँ। र हाम्रो सरकारमा 25 वर्षको सरकारकालमा सिक्किमे जनताले पाएको चाहिँ शान्ति, सुरक्षा, स्वतन्त्रता, लिबर्टी पाएको थियो र ल एन्ड अर्डर राम्रो थियो, पत्रकारहरूको कलमहरू उन्मुक्त थियो, पत्रकारको बोली र जिब्रोहरू बाँधिएको थिएन, उन्मुक्त थियो। अनि त्यो शान्ति हो। र यसरी हाम्रो यसपालिको यो शान्ति पुरस्कारलाई त्यो अर्थमा नेपाल सरकारले बुझेर हामीलाई पुरस्कृत गरेको छ।
सर, यो पुरस्कार सँगसँगै अब तपाईँलाई भेटेको बेलामा एक दुईवटा राजनीतिक प्रश्नहरू पनि अब गर्न चाहन्छु सर। र विशेष गरेर अहिले मुख्य सचिवको मुद्दालाई लिएर जुन अब राज्यको राजनीतिमा एउटा गर्मिएको छ र सिक्किमे नागरिक समाजले जुन एलिगेसन ल्याएको छ, त्यसमा चाहिँ एसडिएफ पार्टीको अध्यक्षको रूपमा र पार्टीको अडान चाहिँ के छ?
पार्टीको अडान सिक्किम र सिक्किमे जनताको सुरक्षा हो, सिक्किमे जनताले न्याय पाओस् भन्ने हाम्रो अडान हो। सबै जनताको शान्ति र सुरक्षा होस्, सिक्किम राम्रो होस् भन्ने हाम्रो अडान छ। र अहिले जुन चाहिँ चिफ सेक्रेटरीको बारेमा राजनीति भइरहेको छ अथवा आन्दोलन भइरहेको छ, त्यो आन्दोलन गर्नु पाउने, त्यसको विरुद्धमा आवाज उठाउनु पाउने चाहिँ सिक्किमे नागरिकहरूको अधिकार हो, त्यो संवैधानिक अधिकार हो, त्यो फन्डामेन्टल राइट हो। र उहाँहरूले आफ्नो फन्डामेन्टल राइटलाई प्रयोग गरिरहेका छन् र त्यो राम्रो कुरा हो। र त्यसरी नै जनताले जहाँ पनि अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यहाँ जनताले त्यसको विरोध गर्नु सक्नुपर्छ, आवाज उठाउन सक्नुपर्छ र त्यो चाहिँ प्रजातान्त्रिक प्रक्रियाभित्र पर्छ। र त्यही अधिकारलाई उहाँहरूले प्रयोग गरेर चाहिँ अहिले चिफ सेक्रेटरीको बारेमा उहाँहरूले कुरा उठाइरहेका छन् र हामी पनि अन्याय अत्याचारको विरोधमा छौँ। हाम्रो पार्टी नै अन्याय अत्याचारको विरोधकै लागि बनेको पार्टी हो। सिक्किममा सिक्किम जनतालाई सुरक्षा दिनका लागि हामीले हाम्रो पार्टीको सिद्धान्त छ अनि त्यही लाइनमा हामी पनि अगाडि बढिरहेका छौँ। तर अहिले वर्तमान सरकारले चाहिँ अब जनताको मौलिक अधिकारलाई नै खोस्ने काम गरेको छ र अब शान्ति जुलुस गर्नु नपाउने, आफ्नो मनको कुराहरू, सरकारले गरेका गलत कुराहरू उठाउनै नपाउने, भन्नै नपाउने, अनि के अरे पत्र पत्रिका निकाल्नु नपाउने, छाप्नु नपाउने, जुलुस गर्नु नपाउने, सरकारको गल्तीहरूमाथि बोल्नै नपाउने, लेख्नै नपाउने, अनि तुरुन्तै घरमा टेलिफोन गर्ने, गुन्डा पठाउने। सिक्किम चाहिँ आज भारतको 22औं राज्य हो कि नर्थ कोरिया हो यो? तपाईँहरू आफै नै बुझ्नुहोस्। र अरे शान्ति जुलुसको लागि चाहिँ 144 लाउनु, यो त डेमोक्रेसीको मर्डर हो, त्यो यो अत्याचार हो। त्यो कुन चाहिँ दुनियाँमा छ तपाईँको जुलुस गर्न नपाउने? कुन चाहिँ दुनियाँमा तपाईँको शान्ति जुलुस गर्न नपाउने देश कहाँ छ? छैन। नर्थ कोरियामा होला, अरूतिर सबतिर गर्न पाइन्छ। भरे आज सिक्किममा चाहिँ अब जुलुस गर्नुमा पनि प्रतिबन्ध। अनि यसको म घोर भर्त्सना गर्छु, यो बिल्कुल अनडेमोक्रेटिक हो यो। अनि सिक्किम जनताले कति दिन यो सहने? आज सिक्किम आज यो सरकारमा सब कुरा नियन्त्रणमा आइसकेको छ, सब कुरा नियन्त्रित भइसक्यो, फोर्थ स्टेट नियन्त्रित भएको छ। आज तपाईँको एसेम्ब्ली नियन्त्रित भएको छ। आज पुलिस जति छ, पुलिसलाई आज सिआरपिसी र पुलिस एक्टले पुलिसले काम गर्नुपर्ने, तर आज पुलिसहरूले चाहिँ एसकेएम पार्टीको कार्यकर्ता जस्तो भएर, क्याडर जस्तो भएर काम गरिरहेको छ। र यसरी सम्पूर्ण सिक्किमे जनताको जीवनलाई नै नियन्त्रित गर्ने आज काम भइरहेको छ सरकारको। कुनै पनि कामहरू पाउनको लागि, कुनै पनि नोकरी पाउनको लागि, कुनै पनि पोस्टिङ पाउनको लागि, कुनै पनि सहुलियत पाउनको लागि, कुनै पनि जनताको जन्मसिद्ध अधिकार पाउनका लागि चाहिँ तपाईँको एसकेएम पार्टीको शपथ लिनुपर्ने, एसडिएफ पार्टीको सदस्य हुनुपर्ने। यो त बहुतै, यो त 21st सेन्चुरीमा एउटा डेमोक्रेटिक वर्ल्डमा, एउटा सिभिलाइज वर्ल्डमा त यो त सुन्नु पनि अचम्मै कुरा हो। यो त कसैले सोच्न पनि नसक्ने कुरा हो जुन कुरा आज यहाँ सिक्किममा भइरहेको छ। यो त जर्मनीमा नि हिटलरको जति बेला गभर्मेन्ट थियो त्यति बेला चाहिँ नाजी पार्टी र हिटलरको नाममा शपथ लिनु पर्थ्यो जिउनको लागि, बाँच्नको लागि। आज त्यस्तै यहाँ हुबहु त्यही आज सिक्किममा भइरहेको छ। आज चुपचाप सबै मान्छे छ, सबै सिक्किमे जनताको जीवन नै नियन्त्रित भएर गइरहेको छ। अनि यो राम्रो लक्षण होइन। सिक्किम आज अन्धकारको जुगतिर जाँदैछ, सिक्किम आज गलत बाटोमा जाँदैछ र यो विकास होइन। यो हाम्रो सिक्किमे जनताले आफ्नो जनमतद्वारा देशैलाई भारतको 22औं राज्य बनाएर रेफरेन्डमद्वारा चाहिँ हामीले पाएको डेमोक्रेसी, कस्टलिएस्ट डेमोक्रेसी हामीले पाएको, त्यो पनि आज सिक्किमे जनताले गुमाउनु परेको छ। अनि यो सब भएको आज सिक्किमको जनतालाई थाहा छ, इन्टेलेक्चुअलहरूलाई थाहा छ, सबैलाई थाहा छ, जग जाहेर भएको कुरा भारत सरकारलाई थाहा छ। भने भारत सरकारले हेर्नुपर्ने के भारत सरकार यही चाहन्छ? त्यसो भने सिक्किमे जनतालाई चाहिँ आज यस्तो खालको आज कैदी जस्तो हाम्रो आज हालत सिक्किम जनता भएको छ। सिक्किमे जनताले आफ्नो डेमोक्रेटिक राइट गुमाइसकेको छ, बोल्न नपाउने भएको छ, पत्रकारले लेख्नु नसक्ने भएको छ, पत्रकार बोल्नु नसक्ने भएको छ। आज वकिलहरू पनि डराउन थालेको छ। वकिलले पनि आज तपाईँको रुलिङ पार्टीको केस हो कि अपोजिसन पार्टीको केस भनेर आज कोही पनि तपाईँको मुद्दा परेको मान्छेहरू जाँदाखेरि, वकिल खोज्नु जाँदाखेरि वकिलले पनि आज भन्नु थालेको छ। र रुलिङ के अरे अपोजिसन पार्टीको मान्छे भनेपछि त केसै लिनु मान्दैन, वकिलले केसै लिनु मान्दैन। अनि यस्तो खालको सिक्किममा आज आतङ्क मचेको छ। आज सिक्किमको यो सरकार, सिक्किममा आज बर्बर र जर्जर सरकार चल्दैछ र सिक्किमे जनताको आज यो हालत भएको छ। र आजसम्म सेन्ट्रल गभर्मेन्ट चुपचाप बसेको छ। त्यसैको लागि हामीले अब सहनकै लागि अब सिक्किमे जनताले एसकेएम सरकार ल्याएको होला, अन्त भन्नु भने केही भन्नु छैन।
सर,
सर, विपक्षीले धेरै आरोप लगाए तापनि वर्तमान सरकारले, वर्तमान मुख्यमन्त्रीले हिजो मात्र भन्नुभएको थियो, जनताले एसकेएम पार्टीलाई स्वीकार गरिसकेको छ र अब 15 वर्षसम्म लगातार रूपमा एसकेएम पार्टीको सरकार आउँछ, निर्धक्क बस्नु भनेर उहाँले हिजो एउटा प्रेस क्लब अफ सिक्किमको कार्यक्रममा उहाँले मञ्चबाट त्यस्तो वक्तव्य दिनुभएको छ र यो विपक्षीले नदेखे भए पनि जनताले हाम्रो काम देखिरहनु भएको छ र यो एउटा एलिगेसन मात्रै हो भन्ने प्रकारको सङ्केत उहाँले दिनुभएको छ। के भन्न चाहनुहुन्छ सर?
सिक्किमे जनतालाई थाहा छ अब यो सरकार आउँछ कि आउँदैन, सिक्किमे जनतालाई थाहा छ। 25 वर्ष म सरकारमा थिएँ, मैले कहिले पनि भनिनँ 25 वर्ष सिएम हुँदाखेरि म फेरि आउँदैछु भने नि, मैले जनताले फैसला गर्छ भने। र यसपालिको चुनाव अस्ति 2019को चुनाव भयो, त्यति बेला सारा सिक्किम मैले भनेको छु यसपालि चाहिँ सरकार बनाउने मात्रै होइन, सिक्किम बचाउने चुनाव हो र एकपल्ट एसडिएफ सरकार ल्याएर चाहिँ तपाईँले सिक्किम बचाउनु, किनभने अहिले सरकारको अल्टरनेटिभ आएको छैन, एसडिएफ पार्टीको अल्टरनेटिभ आएको छैन। त्यस कारणले चाहिँ अब तपाईँले सरकार चाहिँ बदली गर्यो भनेदेखि चाहिँ सिक्किम चाहिँ बर्बाद हुन्छ मैले भने सिक्किममा, तपाईँलाई थाहा छ। जनताले मान्ने सरकार जनताले ल्यायो। त्यस कारणले यो सरकार जनताले ल्याएको जनमत पाएको सरकारलाई म एउटा नागरिक र डेमोक्रेसी मान्ने व्यक्ति भएकोले सरकारलाई मैले मान्नुपर्छ है, मैले सम्मान गर्नुपर्छ, सरकारले मुख्यमन्त्रीलाई मैले सम्मान गर्नुपर्छ। तर म एउटा डेमोक्रेसीलाई मान्ने एउटा प्रजातान्त्रिक सिपाही भएकोले गर्दाखेरि चाहिँ यो सरकारको गलत कामहरूको जनतालाई अन्य अत्याचार जो गरिरहेको छ त्यसको विरोध गर्ने त मेरो त कर्तव्य मात्रै, मेरो त कर्म धर्म नै हो नि त। म अफिसमा जाँदा त्यसको लागि राखेको छ। त्यस कारणले एसकेएम सरकारको जति पनि क्रियाकलाप छ, गलत क्रियाकलापहरू छ, नराम्रो कामहरू छ, त्यसको मैले अहिलेसम्म म जनताको अगाडिपट्टि जनाउँदै आएको छु है। मलाई एसेम्ब्लीमा पनि जनाउनु दिएको छैन, त्यो तपाईँलाई थाहा छ। एसेम्ब्लीमा मलाई बोल्न दिएको छैन, तपाईँलाई थाहा छ। कहीँ पनि मलाई बोल्न दिएको छैन, जहीँ जाँदा मलाई मतलब अवरोध गरेको छ, तपाईँलाई थाहा छ। मलाई मिटिङ गर्नु दिएको छैन, पब्लिक मिटिङ गर्नु दिएको छैन, तपाईँलाई थाहा छ। यो सबलाई थाहा भएको कुरा हो, सबलाई जानेको कुरा हो। तर अब सरकारै बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ म चाहिँ एकदम निश्चित छु, एसकेएम सरकार चाहिँ सेकेन्ड टर्म आउँदैन, तर यस गोले चाहिँ सेकेन्ड टर्म जेल जान्छ। लेखिराख्नु तपाईँहरूले। हाम्रो मुख्यमन्त्री महोदय सेकेन्ड टर्म फेरि सिएम भएर आउनेवाला छैन, लेखिराख्नुहोस्। तर सेकेन्ड टर्म उहाँ जेल चाहिँ जानुहुनेछ।
सर, एसडिएफ पार्टीलाई पनि जनताले हेर्दाखेरि 25 वर्षसम्म जुन काम गर्यो, कतिवटा गलत कारणका उहाँ सरकार फेरेको भन्ने आवाजहरू उठिरहन्छ भने नयाँ अर्को 24मा पनि एसडिएफ फेरि आएर के नयाँ काम गर्छ भन्ने प्रश्नहरू उठिरहेको छ। किनभने पहिला 25 वर्षमा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने मात्रै कुराहरू उठिरहेको जनताले आवाज उठाइरहेको छ। नयाँ काम लिएर एसडिएफ पार्टी पनि आएको छैन भन्ने प्रश्नहरू उठिरहेको छ।
नयाँ काम हामीले के के गर्ने त यदि सरकारमा जनताले ल्यायो भने? अहिले नै भन्यो भने भन्नु भएन नि त, चुनाव आएको छैन नि त। जति बेला खोला छेउमा पुग्दा मात्रै जुत्ता खोलिन्छ नि, अहिले खोला आएकै छैन। अब चुनावको टाइममा त हामी भन्छौँ नि के के गर्ने। अनि सिक्किमे जनताले चाहिँ पवन चामलिङलाई चाहिँ भरोसा गर्छ, विश्वास मात्रै होइन भरोसा गर्छ। त्यसैले जनताले रियलाइज गरिसकेको छ, जनताले बुझिसकेको छ, सारा सिक्किमे जनताले कि पवन चामलिङ नै मान्छे चाहिँ हो, यसले मात्रै गर्छ भने। अनि जनतालाई यो पनि थाहा छ कि पवन चामलिङ मात्रै सिक्किम सम्हाल्छ भन्ने थाहा छ जनतालाई।
सर, तर तपाईँकै नेतृत्वलाई चुनौती दिँदै रिफर्म हुनुपर्छ एसडिएफ पार्टीमा भनेर रिफर्म कल भनेर एउटा समिति नै गठन गरेर अहिले नयाँ विकल्पको रूपमा तयार हुँदैछौँ हामी भन्ने मन्तव्य छ, त्यसलाई कसरी लिनुहुन्छ
पार्टी खोल्ने तर्फमा।
अब त्यसलाई चाहिँ म यसरी भन्नु पर्यो, प्रजातान्त्रिक अधिकार सबलाई छ, पार्टी खोल्ने अधिकार छ, रिफर्म गर्ने अधिकार छ, सब कुछ छ।
रिफर्मेसनको लागि?
त्यसमा म उहाँहरूलाई केही भन्नु छैन है। अनि अब त्यो भविष्यमा देखाउने कुरा, 24को चुनावमा सरकारमा जो पुग्छ नि अब त्यसले मात्रै त्यहाँ जनताको काम गर्न पाउँछ होइन, के चाहिँ गर्ने। तर अहिले सरकारमा पुग्नुभन्दा पहिला त सबैले के के भनिरहेको हुन्छ नि, त्यो त भन्छ। अब त्यसमा केही भन्नु छैन मलाई, त्यो हो अब राजनीति हो, राजनीतिलाई म चाहिँ गम्भीरतापूर्वक लिन्छु हो, त्यस्तो हल्का फुल्का कुरा म गर्दिनँ। म अलिक नैतिकता र आत्मसम्मानको साथमा काम गर्ने नेता हो म। म कुरा फेर्दिनँ। मैले यो पार्टीको आफ्नो नेतृत्वमा चलाएको 31 वर्ष भएको छ। 31 वर्षदेखि अहिलेसम्मको मैले जो काम गर्दैछु त्यसमा त मैले आफ्नो नैतिकतामा बसेको छु, इन्टिग्रिटी मैले बचाएर राखेको छु।
त्यस कारणले अब कसले के के भन्छन् त्यो त कस कसो जवाब दिनु मैले अब।
सर, तपाईँलाई अब दुई तिनपल्ट रिटायरमेन्ट पनि लिनु भनेको छ नि, तपाईँको अब उमेर गयो, रिटायरमेन्ट लिनु भनेर, यस सन्दर्भमा के भन्नुहुन्छ?
हजुर, अब रिटायरमेन्ट लिनु किन मलाई भन्दैछ त, किन भनेको त्यो चाहिँ? किनभने पवन चामलिङ चाहिँ पोलिटिक्स गऱ्यो भने चाहिँ हाम्रो मौका छैन, यसले यो भइन्जेल चाहिँ हाम्रो चाहिँ भविष्य छैन भनेर त्यो त डरले हो नि भनेको। म त किन भन्नु रिटायरमेन्ट खुसी हो त, मैले त कसैलाई रिटायरमेन्ट लिनु भनिनँ त। म त पहिला सिएम थिएँ, त्यति बेला मुख्यमन्त्री थिएँ, त्यति बेला हाम्रो भण्डारी साहब हुनुहुन्थ्यो अपोजिसन। मैले कहिले बुढोलाई भने रिटायरमेन्ट लिनु भनेन, मैले कहिले भनिनँ। तर यिनीहरूले चाहिँ मलाई किन भन्छन् त? यस कारणले यिनीहरूले भन्दैछन् कि यिनीहरूले मसँग डराउँछन्, यो बस्यो भने त अब जनताले त्यसलाई त विश्वास गर्छ, हामीले त ढाँटेर सरकारमा आएको, हामी त हाम्रो ढाँटेको जम्मै जनताले चाल पाए, नाङ्गो झार भयो, एकताल ढाँटेर आएको, अब अहिले सरकारमा आएर केही गर्न सकिएन, अहिले पनि पहिलाकोले बिगार्यो भन्दा भन्दा भइसक्यो, 3.5 वर्ष गइसक्यो, जनताले पत्याउनु छाडे भनेर चाहिँ अब अत्तालिएर अहिले भन्न थाल्यो चामलिङले रिटायरमेन्ट लिनुपर्छ। किन लिँदैन भन्छ? सबै फुटबलरले लिइसक्यो, तपाईँको जम्मैले लिइसक्यो, राम श्याम थापाले लिइसक्यो होइन, भाइचुङ भोटियाले लिइसक्यो, चामलिङले किन लिँदैन, रिटायरमेन्ट लिँदैन भनेर त्यो कुरा छ। अरे यो तपाईँको उहाँको मानसिक सन्तुलन छ क्या, मानसिक रूपमा सन्तुलित छैन जस्तो लाग्छ मलाई। अरे उहाँहरूलाई थाहा छैन तपाईँको फुटबल र पोलिटिक्स अर्कै कुरा हो नि। संसारमा रिटायर नहुने काम भनेको चाहिँ तपाईँको सेवाको काम एउटा पोलिटिक्स हो, अर्को चाहिँ अमेरिकाको जजहरू रिटायर हुँदैन, सुप्रिम कोर्ट जजहरू पोलिटिक्समा पनि हुँदैन। आज पत्रकार महोदयलाई म भनिदिउँ, यदि सिङ्गापुरको जनताले पनि ली क्वान यूलाई चाहिँ रिटायरमेन्ट लिनुपर्छ, यसले त अब 40 वर्ष पिएम गरिसक्यो, 45 वर्ष गरिसक्यो, यो बुढो भयो भनेर चाहिँ उसलाई रिटायरमेन्ट लिनु लगाएको भएदेखि चाहिँ सिङ्गापुरको हालत के हुन्थ्यो तपाईँहरू आफै भन्नुहोस्। तर सिङ्गापुरको जनताले चाल पाए, यो ली क्वान यूले चाहिँ हाम्रो सिङ्गापुरलाई बनाउँदैछ, यसलाई लाग्यो, यसलाई राख्यो भनेदेखि सिक्किमलाई के अरे सिङ्गापुरलाई चाहिँ यसले चाहिँ विश्वकै तपाईँको विकसित देश बनाउँछ र यो यसले हाम्रो लागि काम गर्दैछ। नेता चाहिँ सिङ्गापुरको लागि चाहिन्छ, जनताको लागि चाहिन्छ। यो मान्छे त हाम्रो सेवा गर्दैछ, हाम्रो सिङ्गापुर बनाउँदैछ, हाम्रो भविष्य बनाउँदैछ भनेर सिङ्गापुरको जनता कति जान्ने छन्, कति उहाँहरू बुझ्ने छन्। अनि त्यो बुझेर चाहिँ सिङ्गापुरको जनताले उहाँ जीवित भएसम्म चाहिँ उहाँलाई सरकारमा राखे, प्रधानमन्त्री बनाएर राखे। अन्त उहाँले रिटायरमेन्ट लिए तपाईँको 86 वर्षको उमेरमा र उसको छोरोलाई चाहिँ प्रधानमन्त्री बनाए र पनि त्यो बुढोलाई क्याबिनेटबाट हटाएन। म बिन्ती गरेँ नगरिदेऊ, क्याबिनेटमा बस्यो भने, अनि उहाँलाई सिनियर मिनिस्टरको रूपमा क्याबिनेटमा राखेर एडभाइजर रूपमा चाहिँ उसको एडभाइस पनि बाँचिन्जेल सिङ्गापुरको सरकार चल्यो, जसको कारणले आज सिङ्गापुर विश्वमा नै जनतालाई चाहिँ बोनस दिने स्टेट कन्ट्री भएको छ वर्ल्डमा। अमेरिकाले बोनस दिँदैन।
सर, सिक्किमका जनता सिङ्गापुरका जनता जस्ता मिन्स त्यो सोच भएका जनता छन् र तपाईँलाई ली क्वान यूको ठाउँमा राख्छन् भन्ने तपाईँ एक्सपेक्टेसन राख्नुहुन्छ?
मैले त्यस्तो एक्सपेक्टेसन राख्दिनँ। मैले खालि जनतालाई एउटा सन्देश मात्रै दिएको कि नेता चाहिँ जनताको लागि चाहिन्छ, त्यसैले जनताले नेता छान्नु जान्नुपर्छ। अनि नेता कसरी चिन्ने त? उसको कामबाट, उसको योगदानबाट चिन्नु पर्यो। र नेता चिन्नको लागि चाहिँ जात धर्म र व्यक्तिगत स्वार्थदेखि माथि उठेर सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टलाई हेर्नु पर्यो कि कुन चाहिँ नेताले सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टलाई सेफगार्ड गर्न सक्छ, कुन चाहिँ नेता चाहिँ सिन्सियर छ, उसको इन्टिग्रिटी हेर्नु पर्यो, उसको मोरालिटी हेर्नु पर्यो, अनि मात्रै नेता चिनिन्छ।
सर, तपाईँको नेतृत्वलाई नै चुनौती दिँदै धेरैले भोलिन्टियरली रिटायरमेन्ट लिएर तपाईँको लेफ्टिनेन्टहरू चाहिँ अर्को पार्टीतिर गइरहेछन्, किन तपाईँमाथि चाहिँ विश्वास उहाँहरूको नभएको हो कि नेतृत्वमाथि?
सर, यसमा नि 25 वर्ष तपाईँसँग जो क्याबिनेटको रूपमा थिए, क्याबिनेट मात्रै होइन किचन क्याबिनेटकै रूपमा जोहरू थिए, उनीहरूले आज तपाईँको नेतृत्व ठिक थिएन भनेर भन्दैछन् नि, यसमा चाहिँ के?
होइन, त्यो उहाँहरूको त्यो जान पाउँछन् उहाँहरू है। र आज म छक्कै पर्छु कि मैले यस्ता साथीहरू लिएर 25 वर्ष कसरी सरकार चलाएँ भनेर चाहिँ म पो अचक्कै परिरहेको छु। किन गएँ, कसरी गएँ भन्ने कुरा त मैले याद गरेको छुइनँ, तर यस्ताहरू लिएर मैले यस्ता बैगुनीहरू ल्याएर, यस्ता खालका मान्छे ल्याएर, यस्तो इन्टिग्रिटी मोरालिटी नभएको मान्छेहरू लिएर चाहिँ मैले 25 वर्ष कसरी यति राम्रो सरकार चलाएँ भनेर म छक्कै पर्छु क्या।
र आफूलाई पनि भन्छु म चाहिँ पवन चाम्लिङ चाहिँ हो रहेछ मान्छे चाहिँ पक्का रहेछ भनेर नि, अनि म अहिले थाहा छ। र उहाँहरू जानुभयो जति ठिकै छ, उहाँहरू जानु पाउँछ।
सर, तपाईँले अब यो वर्तमान सरकारको पनि अलिकति अब आलोचनाहरू गरिरहनु भएको छ है। तपाईँ पनि एनडिएको सदस्य हुनुहुन्छ र वर्तमान सरकार पनि एनडिए सदस्य। हामीले ओभरअल हेर्दाखेरि सबैजना एउटै क्याबिनेटभित्र हुनुहुन्छ जस्तो हामीले देख्छौँ, एउटै सरकारभित्र जस्तो देख्छौँ है। र यो कुराहरू जुन चाहिँ यहाँ राज्य सरकारले जति पनि अब काम बिगारेको छ भने तपाईँले जुन चाहिँ विरोध गर्नुभएको छ, यो कुराहरू केन्द्रीय एनडिएमा पनि तपाईँले राखिसक्नु भएको छ या छैन?
अब एनडिएमा म किन छु भन्ने कुरामा त हेर्नुहोस्, म चाहिँ प्रिन्सिपलको मान्छे हो, आइडियोलोजीमा बस्ने हो, इन्टिग्रिटी भएको मान्छे हो, म नेता हो। हाम्रो एसडिएफ पार्टीले चाहिँ आत्मसम्मानको साथमा काम गर्छ, मोरालिटीको साथमा काम गर्छ, सिद्धान्त अनुसार काम गर्छ। र हाम्रो सिक्किमभित्र हामी क्षेत्रीय पार्टी हो र तपाईँलाई थाहा छ। तर राष्ट्रिय स्तरमा चाहिँ हामी जुन चाहिँ सरकार तल बनिन्छ त्यो सरकारसँग मिलेर देशको हितमा सपोर्ट गर्ने गभर्मेन्टलाई अनि राज्यको पक्षमा पनि हामीले त्यसरी नै मिलेर काम गर्ने भन्ने हाम्रो चाहिँ सिद्धान्त हो। अनि त्यही अनुसार चाहिँ हामीले आज पनि एनडिएको हामी सदस्य भनौँ, त्यो आज पनि सदस्य छौँ। र एनडिए र तपाईँको एनडिएले पनि हामीलाई हटाएको छैन, हामीले पनि एनडिएबाट चाहिँ छुट्टी मागेको छैन। त्यस कारणले आज पनि हामी एनडिएको सदस्य हो र त्यही तपाईँको आत्मसम्मान र नैतिकताले गर्दा यसपालि हामीले चुनाव पनि एनडिएको क्यान्डिडेटलाई भोट पनि हामीले दियौँ।
सर, अर्को एउटा प्रश्न छ, तपाईँले अघि नै यहाँ प्रेस कन्फरेन्स चाहिँ भन्नुभयो कि मुख्यमन्त्री पिएस गोले अब दोस्रोपल्ट जेल जानुहुँदैछ भनेर भन्नुभयो, त्यसका केही आधारहरू बताइदिनुहोस्।
आधार त सिक्किम सबैलाई मलाई थाहा छ, सिक्किमे जनतालाई थाहा छ, सबै थाहा छ, सिक्किमे जनतालाई थाहा छ, मलाई पनि थाहा छ। अनि त्यो तपाईँले भोलिको दिन देख्नुहुनेछ। सिक्किममा त अहिले केही काम भएको छैन, जति भएको सिक्किममा बजेट छ, पैसा छ, त्यो चाहिँ सिक्किममा उसको पार्टनरसँग मिलेर चाहिँ जम्मै हिनामिना भएको छ। सिलगढीमा मेफेयर होटेलको तालामाथि नै टेन्डर हुन्छ, त्यहीँ काम बाँडिन्छ, त्यहीँ नै के अरे भागबन्डा लाइन्छ, त्यो सबैलाई थाहा छ। अनि तपाईँलाई थाहा छ सबै सिक्किमको अहिले हाम्रो प्रपर्टीहरू छ जति जम्मै बेचिसकेको छ र पावर प्रोजेक्ट 7वटा बेचेको छ। अनि 7वटा पावर प्रोजेक्ट बेच्ने मुख्यमन्त्रीको पार्टनर चाहिँ अहिलेको चिफ सेक्रेटरी हो। त्यो चिफ सेक्रेटरीको आफन्त मान्छेले त्यो 7वटा प्रोजेक्ट लगेको छ, जुन चाहिँ हाम्रो गभर्मेन्टले, एसडिएफ गभर्मेन्टले बनाएको प्रोजेक्ट हो त्यो। त्यसै कारणले आज चिफ सेक्रेटरीलाई वर्तमान सरकारले प्रोटेक्सन गर्नै पर्यो नि त। त्यसमा त मुख्यमन्त्रीको इन्ट्रेस्ट छ, सिक्किमलाई बेचेर भए पनि, सिक्किमलाई बर्बाद गरेर भए पनि आफ्नो चौकी बचाउनु पर्यो अनि चिफ सेक्रेटरीलाई प्रोटेक्ट गर्नु पर्यो।
प्रेस फ्रिडममाथि हिजो बोल्दै मुख्यमन्त्रीले यस्तो पनि भन्नुभयो कि पहिला 25 सालमा चाहिँ मिडिया हाउसमाथि एट्याक भएको थियो र जर्नलिस्टमा एट्याक भएको थियो र फ्रिडम थिएन, अहिले चाहिँ हाम्रो छ भन्ने दाबी पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
25 वर्षमा त्यस्तो कहीँ पनि त्यस्तो एट्याकहरू भएको थियो भनेदेखि चाहिँ यो चाहिँ पिएस गोलेले नै गरेको। त्यो चाहिँ मेरो मन्त्री हो नि त, 15 वर्ष मन्त्री थियो, 20 वर्ष एमएलए थियो। अनि मेरो यो पिएस गोले पार्टी छोडेर गएपछि मेरोमा केही पनि झगडा भएको छैन, जम्मै उता सरिहाल्यो, सब झगडा गर्ने कुट्ने पिट्ने यही पिएस गोले थियो। अनि यो गएपछि चाहिँ अन्त अहिले देख्नु पनि कस्तो भयो सिक्किममा एसडिएफ पार्टीले अहिले सुन्नुभएको छ कहीँ मान्छे कुटेको हो? अहिले त हामी कुटाइ खाँदैछौँ।
सर, तपाईँको नेतृत्वमा उहाँ मन्त्री हुँदाखेरि यसरी उहाँले कुटेको भनेर अहिले भन्नुहुँदैछ, त्यसको जिम्मेवारी तपाईँमा जान्छ कि जाँदैन सर?
मेरोमाथि जिम्मेवारी जान्छ कि जाँदैन भन्ने कुरामा जिम्मेवारी जान्छ, मेरोमा जिम्मेवारी जान्छ। र त्यसै कारणले मैले सब कुरा जब बुझेँ, उसको जम्मै क्रियाकलापहरू जम्मै बुझेँ, त्यसको बाद त मैले उसलाई यो अब तिमी आफै गरी खाऊ भनेर मैले त्यसलाई अन्त छोडिदिएको नि। अनि त्यहाँदेखि उहाँ जानुभयो, जनताले उहाँलाई सरकारमा लग्यो, पुऱ्यायो, मैले केही छैन भन्नु त्यस्तो। नरबहादुर भण्डारीज्यूले केस गर्नुभयो, तपाईँलाई थाहा छ हाइकोर्टमा, त्यहाँदेखि केस लाग्यो, सबै कुरा लामो कुरा भनेर साध्य छैन। अनि एक वर्ष त्यो जेलमा सेन्टेन्समा बस्यो, जेलमा गयो, निक्लेर आएपछि जनताले उठाएर मुक्ति भयो हाम्रो भन्दै बोकेर लिएर सिएम बनाइदियो। त्यसमा केही छैन नि। एक दिन भोलिको दिनमा सिक्किममा त्यस्तो जम्मै मूर्ख छैनन्, जम्मै अन्धा भक्त छैनन्, जान्ने मान्छेहरू छन्, धेरै जान्ने मान्छेहरू छन्, बहुसङ्ख्यक जनताहरू तपाईँको ले बुझिसकेका छन्। एक दिन इतिहासमा यी कुराहरू आउनेछ र इतिहासमा त्यति बेला 50 वर्षपछि मान्छे सफा पर्नेछ।
छक्क पर्नेछन् कि यस्तो खालको अपराधीलाई चाहिँ सरकारमा लग्यो र सरकारै जिम्मा लायो भनेर देखेर छक्कै पर्नेछन्। र एउटा सिक्किम राम्रो अगाडि बढ्दै गरेको, विकासको बाटोमा जाँदै गरेको, विश्वमा कीर्तिमान के अरे कमाएको सरकारलाई हटाएर, नेतालाई हटाएर चाहिँ यस्तो मान्छे ल्यायो भनेर चाहिँ त्यो इतिहासमा मान्छे छक्क पर्नेछन्। यो चाहिँ सप्त आचार्य होइन, आठौँ आचार्य, नौँ आचार्य हुनेछ 50 वर्ष बादमा। हेर्नुहोस्, थुक्नेछ त्यति बेला चाहिँ सिक्किमलाई।
Thank you.
Govinda.